झरीपछिको इन्द्रेणी, जसलाई पाँडे सोल्टी यानि कि अर्जुन घिमिरेले डिरेक्सन गरेका थिए र बालेन शाहले यसलाई लगानी गरेका थिए। नाइँ नै बोस, बालेन शाहले लगानी गरेका थिए भन्दाखेरि छक्क पर्नु पर्दैन, किनकि यहाँ प्रोड्युसरको नाम अर्कै रहेको छ। तर तपाईँको मनमा एउटा खुल्दुली जागेको हुनुपर्छ कि यो सिनेमा प्रोले किन बालेन शाहले लगानी गरेको हो भनेर घोषणा गर्यो। बाइ the way, तपाईँको मनमा लागेको यो खुल्दुलीलाई जरैदेखि उखेलेर फाल्नको लागि यो भिडियो पुरा हेर्नुहोला। गएको पुस 4 गतेबाट रिलिजमा आएको, नेपालभरि रिलिजमा आएको यो चलचित्रले धेरै राम्रो कलेक्सन त गर्न सकेको थिएन। बाइ the way, लगभग 1 करोड पनि कमाउन सकेको थिएन यो चलचित्रले। सिनेमा हलहरूमा व्यापारिक रूपमा हेर्ने हो भने यो चलचित्र फ्लप भएको थियो, तर युट्युबमा रिलिज भएको सिर्फ एक दिनमा यानि कि 24 घन्टाभित्रै यो चलचित्र, 24 पनि नभनौँ, 27, 28, 29, 30 घन्टाभित्रमा यो चलचित्रले 1 मिलियन पार गर्दै हालसम्ममा लगभग 12 लाख भ्युवर्स बटुलिसकेको छ। हाम्रा भावी प्रधानमन्त्री बालेन शाहको अफिसियल युट्युब च्यानलमा रहेको यो फिल्मले यति छोटो समयमा 1 मिलियन भ्युज क्रस गर्नु पनि एउटा सरप्राइजवाला छ। बाइ the way, Nepali चलचित्रहरू रिलिज भएको 5-6 वर्ष अथवा भनौँ 3-4 वर्षसम्म पनि युट्युबमा अपलोड हुने गरेका छैनन् पछिल्लो समय, किनकि यहाँ युट्युबमा रिलिज गर्नुभन्दा अगाडि ओटिटी राइट्स बेचिएको हुन्छ, जुन एप्लिकेसन हुँदी कतै कुनै ओटिटीहरूले किनेर त्यहाँ अपलोड गर्छन् र त्यो ओटिटीमा चलिसके पछाडि, त्यहाँ पनि चल्न छोडिसके पछाडि मात्रै युट्युबमा अपलोड गर्ने गरिन्छ। तर यो सबै नियमहरू झरीपछिको इन्द्रेणीमा भने लागु हुँदैन, किनकि यो चलचित्र बालेन शाहको वरिपरिको टिमले निर्माण गरेको थियो र यही समयमा यो चलचित्रलाई रिलिज गर्नुको एउटै कारण थियो, बालेन शाहको स्ट्राटेजी। सो अब आउने फागुन 21 गते यानि कि अबको लगभग 3 हप्ताभित्रै नेपालमा निर्वाचन हुँदैछ, जहाँ बालेन शाह पनि प्रत्यक्ष रूपमा चुनाव लडिरहेका छन् भावी प्रधानमन्त्रीको उम्मेद्वार बनेर। र यो चलचित्र झरीपछिको इन्द्रेणीमा पनि अहिले नेपालमा पोलिटिकल रूपमा जे जस्तो घटनाहरू भइरहेका छन्, सिमिलर रहेको छ यो चलचित्रको स्टोरी पनि। सरकारी कर्मचारीहरूले के कस्तो तरिकाले घुसपेट गर्छन्, के कस्तो तरिकाले आफ्नो पैसा असुल गर्छन् र के कस्तो तरिकाले बिल्डिङहरू ठड्याउँछन् भन्ने विषयलाई देखाइएको छ। र जनताहरूमा पनि चरम उत्कर्षमा यो खालको नेपालको पोलिटिकल धारणालाई, यो खालको धारणादेखि हरेक जनताहरू आजित भइसकेका कारणले गर्दाखेरि गत भदौको 23 र 24 गते आन्दोलन भएको थियो जेन्जीहरूको नाममा र त्यस पछाडि नयाँ सरकार बन्नको लागि यो निर्वाचन हुँदैछ अबको लगभग 2देखि 3 हप्ताभित्रमा। र अहिलेको समय परिवेश, समय अनुकूल चलचित्रको स्टोरी भएको कारणले अनि बालेन शाहकै टिमको वरिपरि रहेको टिमले बनाएको चलचित्र भएको कारणले गर्दाखेरि जनताहरूलाई अथवा भनौँ भोटर्सहरूलाई मनोवैज्ञानिक प्रभाव पार्नको लागि बालेन शाह र उनको टिमले यो चलचित्रलाई एकदमै छिटो रिलिज गरेका हुन् भन्दा पनि कतै पनि दुविधा छैन यो कुरामा। अनि अर्को कुरा के छ भने झरीपछिको इन्द्रेणी मात्रै होइन, योभन्दा केही हप्ता अगाडि मात्रै एउटा लुट चलचित्र बनाउने मान्छे निश्चल बस्नेत, जसले जेन्जी प्रोटेस्टमा गएको भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा प्रत्यक्ष संलग्न भएका थिए। उनले पनि देशमा भएको राजनीतिक पोलिटिकल इस्युलाई नै उठाएर चलचित्र बनाएका थिए, दिमाग खराब भन्ने केही वर्ष अगाडि रिलिज भएको थियो, त्यसलाई पनि भर्खरै युट्युबमा अपलोड हालेका थिए। यसरी अहिलेको समयमा पोलिटिकल लिडरहरूले मान्छेहरूको अथवा भनौँ जनताको, भोटर्सहरूको मनोवैज्ञानिक प्रभाव पार्नको लागि सिनेमा वार चलाउने प्रवृत्ति बढिरहेको छ अथवा भनौँ डिजिटल वार चल्ने प्रवृत्ति बढेको छ। योभन्दा केही वर्ष अगाडिका, केही सिजन अगाडिका इलेक्सनहरूमा भने घुसपेट बढी हुने गर्दथ्यो, पैसाहरूको वार चल्ने गर्दथ्यो, तर अहिलेको समयमा भने पुरै जनता र पुरै भोटर्सहरू नै डिजिटलाइजेसन भइसकेको कारणले गर्दाखेरि सबै भोटर्सहरूलाई डिजिटल यानि कि मनोवैज्ञानिक प्रभाव पार्नको लागि डिजिटल वार चल्न थालिसकेको छ। सो स्टोरीको कुराकानी गर्ने भने एकदमै बबाल स्टोरी छ, पोलिटिकल इस्युको उठाएको कुराहरू रहेको छ, त्यसकारण पनि यो एकदमै सही समयमा रिलिज भएको छ। एकदमै सल्युट गर्न चाहन्छु यसको टिमलाई। यो चलचित्रको सिनेमेटोग्राफीहरू एकदमै बबाल प्रयोग भएको छ, स्टोरी बबाल छ, जो विदेश जानको लागि एकदमै आकर्षणको केन्द्र बनिरहेका छन् युवाहरू। अस्ट्रेलिया, अमेरिका, युके, जापान, कोरियातिर एकदमै धेरै गइरहेका छन्, नेपाली पोलिटिक्ससँग आजित भइरहेका छन् जनताहरू। सो म एकदमै एक्साइटेड भएँ यो चलचित्र हेरेर। यो चलचित्रले आउँदो निर्वाचनमा एकदमै राम्रो परिणाम दिनेवाला छ। सो तपाईँहरूलाई कस्तो लाग्यो झरीपछिको इन्द्रेणी, त्यो कमेन्ट गर्नुहोला। सो मेरो भिडियो हेर्ने भ्युवरहरू सबैभन्दा बढी 25देखि 34 वर्ष उमेरका समूहका हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि जेन्जी युवाहरू हुनुहुन्छ भन्दा पनि फरक पर्दैन। त्यस कारणले तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु, यसपालिको भोट कसलाई? र सबैजनालाई एउटा विनम्र अनुरोध पनि गर्दछु कि यो पटक तपाईँले आफ्नो पोलिटिकल पार्टीहरूलाई ध्यानमा राख्दै, माया गर्दै, उनीहरूलाई सहयोग गर्दै, साथ सपोर्ट गर्दै भोट भने राम्रो व्यक्तिलाई हाल्नुहोला। एकपटक देशको लागि र जनताको लागि अनि तपाईँ आफ्नै लागि अनि तपाईँको छोराछोरीको लागि र तपाईँको भविष्यको लागि भोट परिवर्तन गर्नुहोला, राम्रो मान्छेलाई भोट हाल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।